Stack bricks up, build what I want to make.
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay, 'cause my message.
Hello साथीहरू, नमस्ते। मेरो भिडियोमा स्वागत छ तपाईँहरूलाई। तपाईँहरूलाई थाहै छ कि नेपाली प्लेयरहरू तिनजना अहिले क्यानाडा लिगमा खेलिरहेको छन्, सन्दीप लामिछाने अनि रोहित पौडेल अनि त्यसपछि दिपेन्द्र सिंह ऐरी, तिनजना क्यानाडा लिगमा खेलिरहेको छन्। अनि तिनजनाको पर्फर्मेन्सको कुरा गरौँ है। तिनजनाको पर्फर्मेन्स कस्तो भइरहेको छ अनि त्यसपछि तिनीहरूले खेलिरहेको टिमको पर्फर्मेन्स कस्तो भइरहेको छ, त्यसको कुरा गरौँ है। जस्तो अब रोहित पौडेलको कुरा गरौँ है, हाम्रो क्याप्टेनको कुरा गरौँ। हाम्रो क्याप्टेनको टिमको ले चारवटा म्याच खेलिसकेछ। चारवटा म्याचमा दुईवटा जितेछ, दुईवटा हारिसकेछ। त्यही भएर अबको नेक्स्ट बचेको तिनवटा गेममा दुईवटा गेम जसरी नै जित्नुपर्छ है। दुईवटा गेम जित्यो भने टप फोरमा जसरी नै पुग्छ। त्यही भएर अबको बचेको तिनवटा गेम जसरी नै जित्नुपर्छ टोरोन्टो नेसनलले। अनि त्यस्तै हाम्रो बलर सन्दीप लामिछाने अनि त्यस्तै अलराउन्डर दिपेन्द्र सिंह ऐरीको टिम भनेको एउटै टिम हो, भ्यान्कोभर नाइट्स। त्यो टिम भनेको सबभन्दा लास्टमा छ अहिले। तिनवटा म्याच खेलेछ, तिनटै हारेछ, एउटा म्याच पनि जितेको छैन। त्यही भएर अबको बचेको चारवटा म्याच do and die match छ भ्यान्कोभर नाइट्सलाई। किनभने भ्यान्कोभर नाइट्स यदि अब बचेको चारवटा म्याचमा दुईवटा म्याच मात्र हारे पनि बाहिर हो कि, किनभने अरू सबैले दुईवटा गेम, तिनवटा गेम, एउटा गेम जितिसकेछ। एउटा पनि गेम नजितेको भनेको सन्दीप लामिछानेको टिम भ्यान्कोभर नाइट्स नै हो। एउटा पनि गेम जितेको छैन, त्यही भएर सबभन्दा लास्टमा छ। अनि उसको नेट रन रेट पनि -1 छ कि, अरूको -0 छ भनेपछि भ्यान्कोभर नाइट्सको -1 छ। पोइन्ट पनि अहिलेसम्म 0 पोइन्ट छ। तिनवटा म्याच खेलेछ, तिनटै हारेछ, त्यही भएर एउटा पोइन्ट पनि छैन। अनि त्यस्तै अब हाम्रो प्लेयरहरूको कुरा गरौँ है। हाम्रो प्लेयरले कुन कुन म्याचमा कसरी पर्फर्मेन्स गरेछन् है, कति रन हानेछन्, कति विकेट लिएछन् भनेर तपाईँहरूलाई थाहा छ। अब सन्दीप लामिछाने सबभन्दा पहिला पुगेको हुनाले अब सन्दीप लामिछानेबाट स्टार्ट गरौँ है। सन्दीप लामिछानेको टिमको नाम भनेको भ्यान्कोभर नाइट्स हो है। त्यो टिमले तिनवटा म्याच खेलिसकेछ। तिनवटा म्याचमा सन्दीपले तिनटै म्याच खेल्न पाएको थिए। अनि सन्दीपको पर्फर्मेन्स भनेको भ्यान्कोभर नाइट्सले सबभन्दा पहिला आफ्नो म्याच टोरोन्टो नेसनलसँग खेलेको थियो है। टोरोन्टो नेसनल जुन कि रोहित पौडेल खेल्ने टिम हो कि। फर्स्ट गेम रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी भिजाको कारण पुगेको थिएनन्। त्यही भएर फर्स्ट गेम रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी खेलेको थिएनन् है। फर्स्ट गेम सन्दीप लामिछानेले आफ्नो टिमबाट 9 बलमा 15 रन हानेका थिए। अनि जसमा कि अनि बलिङ गर्दा 4 ओभरमा 29 रन दिएर एक विकेट लिएका थिए है। अनि त्यो म्याच सन्दीप लामिछानेको टिम हारेको थियो, 8 विकेटले हारेको थियो। जम्मा 110 रन मात्र बनाएको थियो। 110 रन टोरोन्टोले दुई विकेट मात्रै गुमाएर बनाएको थियो, 8 विकेटले जितेको थियो। त्यस्तै सेकेन्ड म्याच बङ्गला टाइगर्स है, बङ्गला टाइगर्ससँग थियो। बङ्गला टाइगर्सले 153 रनको टार्गेट दिएको थियो। 153 रनको टार्गेट पनि सन्दीप लामिछानेको टिम भ्यान्कोभर नाइट्सले त्यो पनि चेस गर्न सकेन। जम्मा 130 रन जम्मा बनाउन सक्यो, 23 रनले हार्यो त्यो म्याच पनि। त्यसमा सन्दीप लामिछानेको पर्फर्मेन्स भनेको फर्स्ट बलिङ गर्दाखेरि 4 ओभरमा 32 रन दिएर दुई विकेट लिएका थिए। अनि त्यस्तै ब्याटिङमा दिपेन्द्र सिंह ऐरीले 2 बलमा जम्मा 1 रन बनाएका थिए। अनि सन्दीप लामिछानेको अब ब्याटिङ त के कुरा गरौँ है, उसको त मेन भनेको बलिङ हो नि त। त्यही भएर ब्याटिङको के कुरा गरौँ, ब्याटिङमा त उसले 3 बलमा 2 रन मात्र हानेका थिए है। त्यो म्याच पनि भ्यान्कोभर नाइट्स हारेको थियो। अनि त्यस्तै भ्यान्कोभर नाइट्सको थर्ड गेम मोन्ट्रियल टाइगर्ससँग थियो है। मोन्ट्रियल टाइगरले 144 रनको जम्मा टार्गेट दिँदा पनि भ्यान्कोभर नाइट्सले त्यो पनि चेस गर्न सकेन कि, त्यो म्याच पनि हार्यो। 134 रन जम्मा बनाउन सक्यो, 10 रनले हार्यो। त्यसमा फेरि सन्दीप लामिछानेले 4 ओभरमा 24 रन दिएर एक विकेट लिएका थिए। अनि दिपेन्द्र सिंह ऐरीको ब्याटिङ राम्रो भएको थियो, 30 रन हानेको थियो 15 बलमा, जसमा कि तिनवटा चौका र एउटा छक्का पनि थियो। तर म्याच चाहिँ जित्न सकेनन् के है। दिपेन्द्र सिंह ऐरीले राम्रो ब्याटिङ गरे पनि जिताउन चाहिँ सकेनन् के। जम्मा 144 रनको टार्गेट पनि चेस भएन के, त्यो टिमै राम्रो पर्फर्मेन्स भइरहेको छैन के है। अनि त्यस्तै अब नेक्स्ट म्याच भनेको ब्राम्पटन वुल्भ्ससँग छ, आज राति नै छ त्यो गेम छ।
अब बचेको भ्यान्कोभर नाइट्सले आफ्नो बचेको चारवटा गेम जितेन भने चारवटामा तिनवटा जसरी नै जित्नुपर्छ कि, तिनवटा जित्यो भने टप फोरमा जे होस् आउन सक्छ, होइन भने एकदम गाह्रो छ कि। अर्को गेम त लगभग लगभग सबैले एउटा गेम दुईवटा गेम जितिसकेछ। त्यही भएर अब चारवटा टिम जाने हो टप फोरमा, टप फोरबाट चारवटा टिमले अब खेल्ने हो कि क्वार्टर फाइनल सेमी फाइनल हुँदै खेल्ने हो। त्यही भएर भ्यान्कोभर नाइट्सले अब चारवटा गेममा आफ्नो तिनवटा गेम त जसरी नै जित्नुपर्छ, त्यो पनि राम्रो रन रेटले जित्नुपर्छ है, होइन भने बाहिर हो, टाटा बाई बाई हो है। अनि त्यस्तै अब रोहित पौडेलको कुरा गरौँ है, रोहित पौडेलको टिमको कुरा गरौँ। रोहित पौडेलको टिमको पर्फर्मेन्स कस्तो भइरहेको छ है। रोहित पौडेलको टिमको अब तपाईँहरूलाई थाहा छ कि रोहित पौडेल फर्स्ट गेम खेल्न पाएको थिएनन्, भ्यान्कोभर नाइट्ससँग फर्स्ट गेम थियो, त्यो गेम अब पुगेको थिएन नि त क्यानाडा, त्यही भएर खेल्न पाएनन्, त्यो 8 विकेटले जितेको थियो। अनि त्यस्तै सेकेन्ड गेम ब्राम्पटन वुल्फ्ससँग थियो, त्यो गेममा रोहित पौडेलले न ब्याटिङ गर्न पाए न बलिङ गर्न पाए, त्यसमा चाहिँ एउटा रनआउट गरेका थिए, एउटा क्याच गरेका थिए है, फिल्डिङ राम्रो गरेका थिए त्यो म्याचमा। अनि त्यस्तै सेकेन्ड म्याचमा यो टोरोन्टोको मैले कुरा गर्दैछु, टोरोन्टोले आफ्नो थर्ड गेम सूर्य ज्यागुआरसँग खेलेको थियो, त्यसमा फेरि रोहित पौडेलको रन भनेको 10 रन हानेका थिए, 25 बलमा जम्मा 10 रन हानेका थिए। अनि त्यो गेम फेरि टोरोन्टो हारेको थियो है, त्यो गेम 80 रनले हारेको थियो है। अनि त्यस्तै अस्ति भर्खर भएको गेम बङ्गला टाइगरसँग भएको गेममा 2 रनले हारेका थिए, त्यहाँ फेरि रोहित पौडेल खेल्न पाएनन्, ड्रप भए है, पर्फर्मेन्स राम्रो भएन कि अब के भयो थाहा भएन, ड्रप भए है। अनि त्यस्तै अब बचेको तिनवटा गेम छ, दुईवटा गेम जितिसकेछ टोरोन्टो नेसनलले, अब दुईवटा गेम तिनवटा गेम बाँकी छ, तिनवटा गेममा लगभग एउटा कि त दुईवटा जिते झनै राम्रो, एउटा जिते पनि टप फोरमा पुग्ने चान्स छ, किनभने यिनीहरूको रन रेट अझै माइनसमा गएको छैन, प्लसमै छ, प्लस 0.035 छ रन रेट अझै पनि। त्यही भएर अबको बचेको दुईवटा गेम जित्यो भने, तिनवटा गेममा दुईवटा जित्यो भने टप फोरमा जसरी पनि पुग्छन् यिनीहरू, किनभने दुईवटा गेम पहिले जितिसकेका छन् है। अब अनि रोहित पौडेलले खेल्न पाए हुन्थ्यो हाम्रो विचारमा, किनभने अब यत्रो जस फर्स्ट यो क्यानाडा लिगमा फर्स्टचोटि परेको मान्छे है, फर्स्टचोटिमा अब जस राम्रो पर्फर्मेन्स अब सोचे जस्तो हुँदैन नि त यार, सबै सधैँ पर्फर्मेन्स हुन्छ भन्ने हुँदैन नि त। अब हाम्रो जे भए पनि हाम्रो क्याप्टेन हो, अब राम्रो पर्फर्मेन्स दिइरहेको मान्छे हो, होइन भने त त्यस्तो ठाउँमा त पर्न त गाह्रो हो नि त। अरू त्यस्तो लिगहरूमा पर्न त राम्रै हुनपर्छ कि, होइन भने त जो पाए त्यही त परिहाल्थ्यो नि त, जो पाए त्यही। त्यही भएर राम्रै भएर परेको हो। अब पर्फर्मेन्स भन्ने कुराहरू कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, सधैँ राम्रो सधैँ सेन्चुरी हान्छ भन्ने हुँदैन। जस राम्रो ट्राई गर्दा गर्दा पनि भइरहेको छैन है, ब्याड पर्फर्मेन्स भइरहेको छ है। जस अब राम्रै हुन्छ, पछि चान्स पायो भने। अब भर्खर त ऊ पनि स्टार्ट गरेको 18-20 वर्षको 22 वर्षको मान्छे हो ऊ पनि है। अनि त्यसपछि अब धेरै एक्सपिरियन्स छैन नि त त्यस्तो त्यस्तो लिगहरूको एक्सपिरियन्स अब यस्तै यस्तै त आउने हो। जस्तो सन्दीप लामिछानेको अझ राम्रो भइरहेको छ, किन राम्रो भइरहेको छ त धेरै लिग खेलिसकेछ नि त उसले त, त्यही भएर उसले अब कन्फिडेन्स तरिकाले खेलिरहेको हुन्छ है, कन्फिडेन्स तरिकाले बलिङ गरिरहेको हुन्छ है, जो ब्याट्सम्यान आए पनि उसले दामी कस्तो बल बलिङ गरिरहेको हुन्छ। त्यस्तै हो। अब कतिजनाको बलिङ त अब रोहित पौडेलले खेलेकै छैन है, कहिले पनि नखेलेको बलरहरूको फर्स्टचोटि खेल्दाखेरि जसलाई पनि गाह्रो हुन्छ कि, त्यति सजिलो छैन, अब मुखले बोले जस्तो हुँदैन कि त्यहाँ गएर खेल्नलाई चाहिन्छ है। त्यही भएर अहिले अब पर्फर्मेन्स भइरहेको छैन, केही छैन, तर जस अबको बसेको गेममा चान्स पायो भने गर्न सक्छ, नगर्न सक्ने होइन, गर्न सक्छ, त्यसलाई सपोर्ट गर्नुपर्छ। हाम्रोतिरबाट एकदम बेस्ट अफ लक छ है रोहित पौडेललाई। भ्यान्कोभर नाइट्सलाई एकदम धेरै गाह्रो छ। यिनीहरूले लगातार आफ्नो तिनवटा चारवटा गेम जुन अबको चारवटा म्याच जुन छ लगातार राम्रो रन रेटले जितेन भने बाहिर आउट हो है। त्यही भएर अब जे होस् हाम्रो नेपाली प्लेयरहरूले चान्स पाए हुन्थ्यो है। बिचरा यस्तो रोहित पौडेल अब ड्रप भयो, त्यो ड्रप नभएर अब खेल्न पाएर राम्रो पर्फर्मेन्स भइदिए हुन्थ्यो है। अनि त्यस्तै दिपेन्द्र सिंह ऐरीले बलिङ गर्न पाए हुन्थ्यो क्या, दिपेन्द्र सिंह ऐरीलाई बलिङै पाएको छैन क्या है। कमसेकम बलिङ उसले, ऊ पनि त बलर राम्रो अलराउन्डर हो नि त, अलराउन्डरले त बलिङ एक दुई ओभर फाले पनि एक्सपिरियन्स हुन्छ कि है, कन्फिडेन्स आउँछ क्या, छुट्टै कन्फिडेन्स आउँछ क्या। बलिङ ब्याटिङ फिल्डिङ दुई तिनटै गर्न पायो भने कन्फिडेन्स पनि हुन्छ।
अनि त्यही भएर त्यो पाउन जरुरी छ कि। जस्तो सन्दीप लामिछानेले अब चाहिने टाइममा उसले बलिङ पाइरहेको हुन्छ नि त है, मिडल उसमा पाइरहेको हुन्छ, अनि उसलाई कन्फिडेन्स पनि लास्ट लास्टतिर पनि बलिङ गर्न पाइरहेको हुन्छ, त्यही भएर उसलाई कन्फिडेन्स छ कि है। त्यही भएर अब हाम्रो दुईवटा प्लेयरहरूलाई त्यस्तै कन्फिडेन्स पाउनलाई त तिनीहरूले ठ्याक्कै चान्स पनि पाउनुपर्छ कि। जस्तो दिपेन्द्र सिंह ऐरीले ब्याटिङ त पाइरहेको छ, तर बलिङ चाहिँ पाएको छैन कि। बलिङ पनि पायो भने एकदम दामी हुन्थ्यो कि है। त्यही भएर अब त्यहाँ बचेको म्याचको लागि बेस्ट अफ लक छ हाम्रो प्लेयरहरूलाई। अनि त्यस्तै हिजो भएको एउटा गेम है, इन्डिया भर्सेस श्रीलङ्काको game, third and final game जुन थियो T20, खतरा एकदम रमाइलो भएको थियो है त्यो गेम त। हुन त त्यो म्याचको खासै भ्यालु त थिएन, किनभने इन्डियाले पहिले जितिसकेको थियो, 2-0 ले है जितिसकेको थियो। तैपनि लास्ट म्याच एकदम मजै आयो कि, किनभने 137 रनको टार्गेट दिएको थियो इन्डियाले, त्यो पनि चेस गर्न सकेन कि श्रीलङ्काले, बराबर भयो कि, म्याच ड्र भयो। म्याच ड्र भएर फेरि सुपर ओभरमा गएको थियो कि। सुपर ओभरमा जम्मा 2 रन बनाएको थियो कि श्रीलङ्काले, जम्मा 2 रन बनाएर अनि त्यसपछि 2 विकेट, 2 रन बनायो, 2 विकेट गयो एक ओभरमा। अनि त्यसपछि उता इन्डियाले सकिहाल्यो, उतिखेर 4 रन चौका हान्यो, जितिहाल्यो। रिङ्कु सिंह र सूर्यकुमार यादव दुईजनालाई बलिङ गरेको मैले देखेकै थिएन, तिनीहरूले दुईजनाले बलिङ गरेर म्याच जिताइदियो कि। एकचोटि मैले सूर्यकुमारलाई देखेको थिएँ पहिल्यै हो है, होइन भने त रिङ्कु सिंहलाई मैले देखेको थिएन। फर्स्टचोटि हिजो गेम बलिङ फाल्यो, एक ओभरमा 3 रन दिएर 2 विकेट लिएको थियो। अनि त्यस्तै सूर्यकुमार यादव पनि एक ओभरमा 5 रन दिएर 2 विकेट लिएको थियो। त्यही दुईजनाले दुई दुई विकेट लिएर म्याचै चेन्ज गरिदियो कि। होइन भने मजाले श्रीलङ्काले 117 रन है, 16 ओभरमा 117 रन बनाइसकेको थियो, जम्मा 3 विकेट झरेको थियो श्रीलङ्काको। 7 विकेट त कसो है, त्यो लास्टको 4-5 विकेटले त जम्मा 20 रन 25 रन पनि बनाउन सकेनन् के। वर्ल्ड कप जस्तै भयो क्या, जस्तो वर्ल्ड कपमा इन्डियाले जितेको थियो 30 रनमा, त्यस्तै अहिले श्रीलङ्काले यो म्याच एकदम जितिसकेको म्याच पनि कसरी हार्यो कसरी हार्यो क्या, मिराकलै भयो कि हिजो पनि है। त्यही भएर लास्ट बलसम्म यदि होप हारेन भने जित्न सकिन्छ क्या, जस्तो गेम पनि राम्रो बलिङ राम्रो फिल्डिङ भयो भने ब्याट्सम्यान जहिले चोक गरिदिइरहेछन् के लास्ट लास्टतिर के, एक्सपिरियन्स नभएर। तर हिजोको म्याच जे होस् मजा आयो। अब म्यान अफ the series चाहिँ क्याप्टेन, पहिलो क्याप्टेन भयो, पहिल्यै म्यान अफ the series भयो क्या Surya Kumar Yadav man of the series भयो। त्यस्तै man of the match Washington Sundar भएको थियो, अलराउन्डर पर्फर्मेन्स राम्रो गरेको थियो। अब नेक्स्ट भनेको वान डे, वान डेमा अब रोहित शर्मा क्याप्टेन, त्यस्तै विराट कोहली पनि आएको छ, केएल राहुल पनि ब्याक भयो, सूर्य, अनि त्यसपछि श्रेयस अय्यर धेरै दिनपछि अब खेलिरहेको छ। अब भोलि कि पर्सिदेखि म्याच छ है, अब त्यो वान डे पनि म्याच, 3टा म्याच छ वान डे। त्यो पनि अब श्रीलङ्काको टिम पनि एनाउन्स भइसकेको छ, लगभग त्यस्तै लगभग सेम सेम टिम छ, खासै डिफ्रेन्ट छैनन् है। अब त्यो गेम पनि हेर्नु पर्छ। अनि ल आजको लागि यति। अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु होला। बाई बाई, नमस्ते।